नेपालको हकमा हामीले जलवायु परिवर्तनमा विभिन्न खालका घटनाहरू परिघटनाहरू पनि देखिराखेका छौँ, तर त्यो घटनाहरूलाई हामीले ठ्याक्क विश्व सामु चाहिँ राम्रोसँग प्रष्ट रूपमा लिएर जान सकेका छैनौँ। भन्नको मतलब के भने हामी न्युमेरिक सङ्ख्यात्मक हिसाबमा चाहिँ देखायौँ, तर त्यसले ठ्याक्क कति चाहिँ हामीलाई प्रब्लममा पारेको छ, यस्ता घटनाहरू कुन कारणले भएका छन् भन्ने यथेष्ट प्रमाणहरू चाहिँ हामीले जुटाएर बोल्न सकेका छैनौँ। सम्भवतः हामीले कुनै कुनै हकमा जस्तै माउन्टेन ग्लेसियर्सहरू मेल्ट हुने कुराहरूमा चाहिँ हामीले गऱ्यौँ होला, तर अन्य एग्रिकल्चरको हकमा लगायत हामीले सोसल सेक्युरिटीको पर्पसमा चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ राम्रोसँग हेर्न सकेका छैनौँ। समग्रमा हामीले भन्नुपर्दाखेरि चाहिँ हामीसँग यथेष्ट डाटाहरू जुन ग्लोबल्ली देखाउनको लागि हामीसँग यथेष्ट प्रमाणहरू आइसकेका छैनन् र यद्यपि नआइसकेको भनिराख्दा पनि हामीसँग चाहिँ केही केही चाहिँ छन् जुन साइन्टिफिक स्टडीबाट चाहिँ प्रुभ भएका पनि छन्। हामीले विगत 40 वर्षको आँकडालाई हेर्ने हो भने जस्तै हाम्रो क्लाइमेट इन्ड्युस जलवायु परिवर्तनका हिसाबले आएको कुराहरूमा नि के छ भन्दाखेरि लगभग 80% चाहिँ जलवायु परिवर्तनकै कारणले हामीसँग विपदहरू निम्तेको कुराहरू पनि छ। जस्तै युएनले अर्को गरेको सर्वेक्षण अनुसार 1970देखिबाट 2019सम्मको डाटालाई हेर्दाखेरि चाहिँ लगभग 79% जति पनि विपदहरू आएका छन् त्यो सबै चाहिँ जलवायु परिवर्तनकै कारणले भएको भन्ने देखाएको छ। यसलाई ओभरअल समष्टिगत रूपमा हेर्ने हो भने हामी जस्तो विकसोन्मुख र जो अति जुन स्मल आइल्यान्ड नेसन भनेर हामीले भन्छौँ त्यस्ता खालका नेसन्सहरू चाहिँ लगभग 80% चाहिँ यति ऱ्याभिसिङ प्रब्लममा परिसकेका छन् कि तिनीहरूलाई चाहिँ इमिडिएटली हामीले चाहिँ अर्ली वार्निङ सिस्टमका सामग्रीहरू चाहिँ यदि तत्काल त्यो टेक्नोलोजी हामीले दिन नसकेको खण्डमा चाहिँ अझै भयावह रूपहरू आउन सक्छ भनेर भनिराखिएको छ। अब यो यही कुरालाई हामीले जोडेर हेर्ने हो भने चाहिँ हामीसँग लगभग जुन विकसोन्मुख देशहरू अथवा गरिब देशहरू चाहिँ अन्य धनी देशहरूभन्दा चाहिँ लगभग 10 गुणाले हामीसँग क्षति चाहिँ बढी हुने जस्ता कुराहरू देखिएको छ। सो त्यही भएर यावत कुराहरूलाई हामीले जोडेर हेर्ने हो भने चाहिँ हामी चाहिँ अत्यन्त आजको भोलि नै हामीले यो कुरामा चाहिँ एड्रेस गर्नको लागि केही न केही कुरामा चाहिँ हामीले पन्चिङ चाहिँ गर्नुपर्छ भन्ने चाहिँ देखिन्छ। सर्वप्रथम त हानि नोक्सानी कोष लगभग अब नेपाल जस्तो देश जसले चाहिँ अब 0.02% मात्र हामीले हरितगृह ग्यास चाहिँ उत्सर्जन गर्छौँ, जसमा हाम्रो स्टेक धेरै नै कम्ती रहन्छ र हामी जस्तो देशहरूले चाहिँ धेरै नै क्षति बेहोरिरहेको, हामी चौथो नम्बरमा पर्छौँ होइन यो जलवायु परिवर्तनको हिसाबमा नि। सो यो कुरालाई हामीले बाहिर जुन विश्वस्तरमा चाहिँ हामीले एक लेभलमा अलिक ठुलो आवाजले नै गर्जनका साथ लिएर जानुपर्ने हुन्छ कि, किनभने विकसित देशहरूले त अब उत्सर्जनको हिसाबमा उनीहरू धेरै माथि नै छन्। त्यो माथि भइसकेपछि उनीहरूले अब त्यो त्यति नै बराबरको क्षति बराबरको चाहिँ हामीलाई पैसा दिइराख्ने भनेको नि त्यो पनि इजी टास्क होइन। त्यही भएर यो अहिलेसम्म आजको दिनसम्म आइपुग्नु, यो COP 28सम्म आइपुग्नुको हकमा पनि त्यही भएर यो ढिलो भएको हो कि। सो त्यही भएर हामी जस्तो देशहरूमा चाहिँ जुन हामीले विकासका लागि गरिने, अब एउटा सानो आँकडा पनि मैले भने हजुरको लगभग विकासकै बजेटहरू आइरहेको कोषमा हामीले हेर्ने हो भने लगभग 0.47% मात्र हामीले विपदमा लगानी गरेको देखिन्छ कि, बाँकी 99.53% त कस्तो छ भन्दाखेरि हजुरको विकासका नाममा मात्रै काम भइराखेका छन्। सो त्यही आँकडालाई नै हामीले च्यापेर हेर्ने हो भने लगभग जम्मा 4% चाहिँ हामीले विपदपूर्व हैन विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ भने लगभग 96% जस्तो चाहिँ हाम्रो के छ विपदपछि मात्रै रियाक्टिभ हिसाबमा हामी गइरहेछौँ। हाम्रो अवस्था नै कस्तो रह्यो भन्दा हामी अलिकति बढी रियाक्टिभ फोकस भइदियौँ कि। सो त्यही भएर एन्टिसिपेटरी जुन हामीले अब भविष्यमा के हुन्छ भन्ने हिसाबले नै अहिले हामीले एन्टिसिपेट गरेर यसलाई एउटा नियमनका साथ हामी अगाडि लिएर जाने र हामीसँग भएका डाटाहरूलाई यथेष्ट प्रमाणका रूपमा हामीले अगाडि लिएर जाने हो भने नि यसले ठुलो आवाज राख्छ। जस्तै एन्टोनियो गुटेरेस पनि अस्ति आउँदाखेरि हामीले जुन अवस्थामा उहाँसँग कुरा गरिराख्दाखेरि उहाँ आउनु नै एउटा त सर्वप्रथम हामीले क्लाइमेट चेन्जको एडभोकेसीको लागि एउटा ठुलो कुरा भएको थियो, तर त्यसलाई फलोअप हामीले गऱ्यौँ कि गरेनौँ, किनभने अल्टिमेटली हामीले हाम्रो देशमा चाहिँ सगरमाथा पर्छ भने जस्तै गरेर क्लाइमेट चेन्जमा पनि हामी यति धेरै प्रकोपीय हिसाबमा चाहिँ एकदमै खतम अवस्थामै छौँ भन्ने अवस्थाले जबसम्म हामीले त्यहाँसम्म पुर्याउँदैनौँ त्यसले चाहिँ भोलि गएर हामी क्षति भइसकेपछि अनि चाहिँ दात्री निकायबाट पैसा लिएर आउने अवस्था त त्यति राम्रो हुँदैन। सो त्यही भएर आजको अवस्थामा चाहिँ हामीसँग यो यो हिसाबमा चाहिँ प्रब्लममा परेका छौँ, यस्ता यस्ता कारणले परेका छौँ। जस्तै बिरामी परेँ भनेर मात्र कोहीसँग मागेर त भएन, कस्तो प्रकृतिको बिरामी हो भन्ने कुरा पनि त हामीले भन्न सकेको खण्डमा चाहिँ यो यो क्षेत्रगत हिसाबमा हामीलाई यति बजेट चाहिन्छ भनेर हामीले देश भित्राउन सक्ने र त्यही अनुसारको हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढाउन सक्छौँ। तर नेपाल जस्तो हकमा चाहिँ कस्तो प्रब्लम छ भन्दाखेरि हामीलाई ठ्याक्क फिजिकल इन्फ्रास्ट्रक्चरमा मात्र प्रब्लम परेको हामीले हेर्छौँ, तर हामीले कहाँ चाहिँ हामीले हेर्न भ्याउँदैनौँ भन्दाखेरि 120वटा भाषा हामी बोल्छौँ भनिसकेपछि त्योसँग कल्चर कति एसोसिएटेड होला। सो त्यो पार्ट जुन सफ्ट पार्ट जुन हामीले चाहिँ क्वान्टिफाई गर्न नसक्ने अवस्थामा क्वालिटेटिभ अप्रोचमा मात्रै जान सक्ने कुराहरूलाई पनि हामीले लिएर जान सक्नुपर्छ। त्यो ग्रामीण भेगसम्म हामीले जबसम्म लिएर जाँदैनौँ अनुकूलनको कुरै आउँदैन, किनभने अल्टिमेटली अनुकूलन चाहिँ कसले गर्नुपर्छ भने त्यहीँ बसेका व्यक्तिहरूले गर्नुपर्ने कुरा हो। सो त्यही भएर एडेप्टेबिलिटीको यदि हामीले साँच्चीकै कुरा लिएर आउँछौँ भने त्यो ग्रासरुटबाट टप लेभलमा आउनु पर्यो र टप लेभलले चाहिँ त्यो स्टोरीहरूलाई चाहिँ इन्टरनेसनल लेभलमा हामीले लिएर जान सकेको खण्डमा चाहिँ हामीसँग जोखिमबाट हुने अनि त्यो जुन ब्यालेन्सिङका कुरा अमाउन्टको कुरा गरिरहेछौँ त्यो भोलि हुने विकास चाहिँ कस्तो हुन्छ नि, विपदले अडिट गरियो भने चाहिँ त्यसमा चाहिँ हामीले लगभग के हुन्छ भने $1 मात्रै हामीले खर्च गरेको खण्डमा अहिले विपदपूर्व अथवा क्लाइमेट चेन्जको हकमा हामीले गऱ्यौँ भने भोलि गएर $4 बचाउन सकिन्छ भने 4 गुणा चाहिँ हाम्रो कुराहरू बच्न सक्छ। सो यस्ता कुराले चाहिँ पर्सि हुने जुन कार्यक्रममा चाहिँ हामीले यस्ता खालका कुराहरू चाहिँ अगाडि एडभोकेसीको रूपमा लिएर जानुपर्ने हुन्छ। पछिल्लो समयमा धेरै काम भएका छन्, नभएको अवस्थाबाट अहिले हामीले एनडिआरएममा आइसकेपछि धेरै कुराहरू भइसकेको छ र यता फेरि जलवायु परिवर्तनको लागि नि अब नयाँ एन्टिटीबाट आउने भन्ने कुराहरू आइराखेको छ। यो स्पष्ट आइनसकेको हिसाबले मैले यसमा कुरा त्यति राख्न चाहिनँ। तर यतापट्टि हामीले जुन जलवायुजन्य कुराहरूमा एक त देश भूगोल एकदमै सानो छ, तर भूगोल सानो भए तापनि एउटा उदाहरण पनि कस्तो हुनसक्छ भन्दाखेरि लगभग हामीसँग माथि ग्लेसियर लेक मात्रै हजुर हाम्रो लगभग 3624वटा ग्लेसियर लेकहरू चाहिँ नेपाल, भारत र चाइनाको सीमावर्ती क्षेत्रहरूमा मात्रै छन्, हैन। सो त्यो भने ह्युज हो। तर त्यसभित्र पनि नेपाल यति सानो देशमा पनि त्यसबाट पनि 2070वटा चान्चुन त नेपालमै पर्छ। सो यसले के अङ्कित गर्छ भन्दाखेरि टिबेट लगायतका क्षेत्रहरूमा 1509, इन्डियाको हकमा चाहिँ 45देखिबाट 47वटा जति पनि छ। यो इसिमोडले निकालेको डाटा तथ्याङ्क हो। सो यो डाटा चाहिँ प्रत्येक वर्ष यसरी बढिराखेको छ हिमतालहरू कि जसले जतिखेर पनि यो पड्केर तल्लो तटीय क्षेत्रहरू चाहिँ स्वाहा पार्न सक्छ क्या। सो यस्ता खालका कुरा भोलि चाइनामा त्यो हिमताल फुट्छ अथवा इन्डियामा फुट्छ भने आउने चाहिँ फेरि नेपालमै हो। सो यति धेरै जोखिम बोकेको यति सानो भूगोल, तर हामीले यसले एन्टिसिपेट त गर्न सक्छौँ नि। जतिवटा हिमताल छ त्यसको क्षेत्रगत हिसाबले यसले कहाँ कहाँ चाहिँ असर पार्न सक्छ भन्ने हिसाबले हामीले पूर्ववत हिसाबमा हामीले यदि आकलन गर्न सक्ने र यसको क्षति मूल्याङ्कन पनि गर्न सक्ने हो भने चाहिँ भोलि लगभग यति बजेट चाहिँ हामीलाई चाहिने हो अल्टिमेटली। तर हामीले यो यो कुराहरू गरेर चाहिँ यो बजेट घटाएका छौँ। जस्तै यदि माथिको हिमताल फुट्छ भने तल्लो तटीय क्षेत्र हामीले सार्न अथवा विस्थापित हुन सक्ने क्षेत्र त पहिल्यै पूर्वानुमान गरेर हामीले अर्को ठाउँमा सार्न सक्ने अवस्था पनि हुन जान्छ। सो यस्ता खालका कुराले मितव्ययी ढङ्गले पनि लिएर जाउँ, किनभने हामीले सबै कुरा दात्री निकायबाटै आउनुपर्छ भन्ने पनि होइन। हामीले हाम्रो आन्तरिक रिसोर्सबाट पनि म्यानेजमेन्ट गरेको खण्डमा भोलि गएर दात्री निकायबाट आउने अमाउन्टलाई नै हामीले अलिकति वाइजली लिएर आउँ। यो फेरि कस्तो हुन्छ भन्दाखेरि यो नौलो प्रयास हो। नौलो प्रयासमा हामीले खरो उत्रेर राम्रो रिजल्ट दिन सकेको खण्डमा भोलि गएर के भने सगरमाथाले नै चिनिनु पर्दैन यो देश, जहाँ चाहिँ हामीले क्लाइमेट चेन्जमा एडाप्टेबिलिटी चाहिँ नेपालले उदाहरणीय हिसाबमा गरेको छ भन्ने कुरा पनि यो एउटा चान्स पनि हो जस्तो लाग्छ मलाई।